अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म नारायण शिवगति। आज म झापाको शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 9 मा आएको छु। यति बेला महाशिवरात्रि धार्मिक मेला चिल्लागढ धाम जाउँ 2081 फागुन 13 र 14 गते पत्रकार सम्मेलन जानकारी गराइएको छ। र यहाँ चाहिँ ऐतिहासिक धार्मिक तथा पर्यटकीय तीर्थस्थल चिल्लागढ धाममा चाहिँ नेपालका राष्ट्रिय कलाकारहरू आउने जानकारी छ। र आज फागुन 7 गते, विशेष गरेर यो फागुन 7 गते चाहिँ हाम्रो देश नेपालमा प्रजातन्त्र आएको दिन, जुन यो दिनमा देशभरि नै देशमा प्रजातन्त्र आएको दिनलाई सम्झना गर्दै विभिन्न कार्यक्रमहरू हुने गर्दछ। हरेक वर्ष देशका 77 जिल्ला, 7 प्रदेश, 5 विकास क्षेत्र र सबै क्षेत्रहरूमा दर्शक महानुभावहरू, अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने नयाँ अनलाइन खबर टिभीमा ढुक्क भएर भनिदिनुहोस्।
समस्याहरू धेरै छ। यहाँदेखि नै अब कालोपत्रे भनेको त्यहीँसम्म मात्रै पुगेको छ। त्यहाँदेखि माथि सङ्गम चोकसम्म जोड्ने एउटा हामीलाई मेन चाहियो होइन, मेन कालोपत्रे चाहियो।
हजुर,
त्यहाँदेखि यता बेङ्गाडादेखि पनि यता आउँदैछ, माइदरबाट पनि आयो भने चाहिँ हाम्रो यो अलिकति डेभलप हुन्छ कि जस्तो लाग्छ मलाई जहाँसम्म।
कुन तहको सरकारबाट यो काम हुँदैछ?
यो स्थानीय तहको सरकारबाट हुँदैछ।
शिवस्ताक्ष नगरपालिकामा मेघाङ थोप्रा रोशन सर आएपछि धेरै काम भइरहेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई यति बेला?
धेरै काम भइरहेको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किन भन्दाखेरि उहाँले धेरै काम गर्नुभएको छ यहाँ। अब तलको इन्टरलक पनि लाग्दैछ हाम्रो होइन, अब बिचमा पनि अब फ्लोर छ होइन, त्यसको लागि पनि उहाँले निकै पहल गर्दै हुनुहुन्छ र हामीलाई आशा छ गर्नुहुन्छ भन्ने।
हजुर, जहाँ आज महाशिवरात्रि नजिकै आउँदैछ, फागुन 13 गते 14 गते यहाँ पत्रकार सम्मेलनको आयोजना हुँदैछ।
हजुर, 13 गते।
आज प्रजातन्त्र दिवसको दिन राष्ट्रिय कलाकार पनि उपस्थित हुनेछ।
हजुर।
यहाँ आउन चाहने श्रद्धालु भक्तजनहरू र दर्शक महानुभावहरूलाई यति बेला यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। किन भन्दाखेरि अब यहाँ शिवरात्रि मेला भनेको त अब 3 सालबाट सुरु भएको छ। यसपालि पनि हाम्रा कलाकारहरू आउँदै हुनुहुन्छ होइन, तपाईँहरू आउनुहोस्, मनोरञ्जन लिनुहोस्, धर्म गर्नुहोस्, कर्म गर्नुहोस् होइन। अनि म अरू के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय कलाकारहरू यसपालि 3 जना आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि उहाँहरूलाई पनि अब हौसला दियोस् होइन, दिउँ, मनोरञ्जन गरौँ, त्यही हो हाम्रो मेन भनेको त्यही हो।
अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभाव।
ल
अबको यो समय फागुन 13 र 14 गते चाहिँ महाशिवरात्रि धार्मिक मेला चिल्लागढ धाममा लाग्दैछ। यहाँ चाहिँ राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। अबको यो समय तपाईँलाई म आज शिवलाई मन्दिर रहेको छ, यहाँनिर चाहिँ को कलाकार आउने हुन्छ यो विषयमा जानकारी गराउनेछु आजको कार्यक्रममा।
शिवलाई उता उता मन्दिर पनि
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ उर्गेन दोङ आउँदै हुनुहुन्छ, त्यसै गरेर स्मिता प्रधान, कञ्चन खलाङ र सानाङ लिम्बू आउने कार्यक्रम रहेको छ। उहाँहरू ऐतिहासिक धार्मिक पर्यटकीय तीर्थस्थल चिल्लागढ धाम व्यवस्थापन समिति शिवस्ताक्षी 9 चिल्लागढ झापाको हुनुहुने रहेछ र उहाँ चाहिँ यहाँ आउनुहुनेछ र उहाँहरू चाहिँ यो क्षेत्रको व्यवस्थापन समितिमा रहनुहुनेछ र यहाँ देखाएका अनुहारहरूले अवश्य पनि तपाईँलाई भरपूर्ण मनोरञ्जन दिनुहुनेछ।
हजुर
र यो ठाउँमा शिवस्ताक्षी नगरपालिका स्थानीय सरकार र शिवस्ताक्षी नगरपालिकाका निवर्तमान मेयर मेघाङ थुप्रा रोशन शिवस्ताक्षी नगरपालिकाको मेयर पदमा निर्वाचन भएपछि जनताले अपेक्षा गरे अनुसारका केही मात्रामा काम भने भइरहेका छन् र यहाँ इन्टरब्लक ओछ्याउने काममा पनि शिवस्ताक्षी नगरपालिकाले आर्थिक सहयोग दिनुभएको जानकारी दिनुभएको छ। र अगाडि हजुरबा हुनुहुन्छ। यो समय म विशेष गरेर स्थानीयसँग कुराकानीलाई जोड्न चाहन्छु।
हजुर, पण्डित शिवलाईको पण्डित।
हजुरबा नमस्कार,
हजुर नमस्कार,
तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागतम।
तपाईँको परिचय दिनु यति बेला।
मेरो परिचय भन्नुहुन्छ भने मेरो नारद प्रसाद पौडेल, म शिवालय मन्दिरको पुजारी।
कति वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ?
म यो मन्दिरमा पूजा गरेको भन्नै पर्दाखेरि 74 साल चैत 12 गतेदेखि म यहाँ पूजा गर्न आबद्ध भइरहेको छु।
हजुर।
र 7 पुगेर 8 वर्ष लाग्यो होला। र मलाई यहाँ पूजा गर्न थालिकन धेरै नै राम्रो भइरहेछ। र यो धाम भनेको हाम्रो तीर्थस्थल, ऐतिहासिक तीर्थस्थल चिल्लागढ धाम भनेर भनिएको छ। यहाँ उहिले अगाडि
फागुन 13 र 14 गते
बानी खोजेको बानी।
लगाउनको लागि आज यस चिल्लागढ धाम व्यवस्थापन समितिका अध्यक्ष श्री शिशिर तुम्बाबुज्यूको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य आदरणीय रुका ढकालज्यूलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य दलबहादुर युमाज्यूलाई विशिष्ट अतिथिको।
कुरो हो।
हेमन भाइ
बारीमा झगड्यो भने यहाँ ऊ पनि हुनुहुन्छ, आएर हामी पनि बनाउँछौँ भन्दा यो बनाऊ भनेर अनि मैले वचन दिएर अनि यहाँ बनिएको।
यहाँ किराँत मन्दिर चाहिँ कहिले कुन सालदेखि चाहिँ यता यहाँ बन्नु थालेको हो? किराँत मन्दिर, किराँत मन्दिर पनि छ रहेछ नि त यहाँनिर।
हजुर, नाम
किराँतीहरूको मन्दिर पनि रहेछ। कुन सालदेखि चाहिँ यहाँनिर चाहिँ हुन थालेको?
थाहा
सत्याङमारको मन्दिर क्या होइन, सत्याङमारको मन्दिर क्या?
किराँत चाहिँ भन्ने काठमाडौँ।
हाम्रा वार्डका जनप्रतिनिधिहरू र सम्पूर्ण हाम्रा साथीहरू र मूल समिति, मन्दिरका समिति, विभिन्न मन्दिरका समितिका साथीहरू, आज हामीले यो महाशिवरात्रि 2000 कसैले चाहिँ अब शुल्क लाग्छ हामी जाँदैनौँ भन्ने कुराहरू चाहिँ भ्रम हुँदो रहेछ। पहिला धेरै फोन आएको थियो, त्यसलाई पनि तपाईँहरूले क्लियर गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद सबैलाई, एकमुष्ट धन्यवाद दिँदै।
हुन्छ सर, अहिले एकछिन मिटिङमा छु कि म एकछिनमा कल गर्छु तपाईँलाई।
प्रश्नहरू छ भने लु पत्रकारज्यूहरूबाट। सँगसँग के सोध्नु छ?
हजुर, हाम्रो क्वेसन चाहिँ के रहेको छ भने यो महाशिवरात्रि यो चिल्लागढमा चाहिँ कहिलेदेखि मनाउन थाल्नु हो भन्ने कुरा चाहिँ क्वेसन हामी गर्न चाहन्छौँ।
हाम्रो यो धेरै वर्ष अगाडि पनि यो चिल्लागढमा लगभग 22-25 वर्ष अगाडि पनि एकपटक मेला लागेको थियो, तर ती मेला निरन्तरता दिनु नसकेको कारणले गर्दाखेरि यो 2079 सालदेखि चाहिँ हामीले सुरु गरेका छौँ।
ओके, यसमा चाहिँ मेन कार्यक्रमहरू चाहिँ के के रहनेछ अलिकति त्यो पनि खुलाइदिनुहोस् न।
यसमा तपाईँको 13 गते चाहिँ हाम्रो मेला उद्घाटन हुन्छ, समय 11 बजी प्रमुख अतिथिबाट। त्यसपछि हाम्रो 13 गते पनि हाम्रो चाहिँ कलाकार, राष्ट्रिय स्तरको कलाकारै भाइ आउनुहुन्छ। तपाईँको 13 गते साँझ पनि हाम्रो यहाँ चाहिँ वरिपरि 87 हाम्रो नगरपालिका वरिपरि कीर्तन मण्डली ग्रुपहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँहरूको प्रतियोगिता र उहाँहरूको कार्यक्रम चाहिँ 6:30 बजीदेखि सुरु हुनेछ बेलुका साँझ। त्यस्तै अब साँझमा भाइहरूको ब्यान्डहरू पनि छन्, ती कलाकारहरू। अनि 14 गते बिहान शिवरात्रिको मेन दिन चाहिँ बिहान पूजा, मन्दिरमा पूजाआजा, प्रसाद वितरण अनि प्रमुख अतिथिबाट फेरि कार्यक्रम सुरु हुनेछ 14 गते।
एउटा क्वेसन के रहेको छ भने जुन महाशिवरात्रिमा अलिकति भ्रम पनि अहिले फैलिरहेको छ जुन समाजमा, जुन शिवरात्रिमा चाहिँ अहिले हामीले चाहिँ समाजलाई चाहिँ के जुन शिवरात्रिले चाहिँ के योगदान गरिआएको छ र यसको बारेमा अलिकति खुलाउनु पर्यो, किनभने यहाँ हरेक यस्तो नराम्रो चिजहरू चाहिँ अहिले आइरहेछ समाजमा।
हजुर,
यसलाई रिलेटेड गरेर तपाईँले अलिकति समाजलाई चाहिँ कसरी चाहिँ राम्रो यसले चाहिँ सन्देश दिइरहेको छ भन्ने कुरा पनि हामी यहाँबाट चाहिँ सम्प्रेषण गर्न चाहन्छौँ।
शिवरात्रिको बेलामा अब गाँजा जस्तो हरेक कुराहरू बढ्दो छ भन्ने सुनिन्छ, यसमा चाहिँ तपाईँहरू के छ?
यस्तो अब पर्वको रूपमा अब पहिला अब हामी सबैलाई थाहा छ शिवरात्रिको दिन भाङ खाने, लड्डु खाने होइन, अनि चाहिँ अब रमाइलो गर्ने थियो। तर त्यो अहिले त्यो छैन, मानिसमा चेतना आइसकेको छ। सबैभन्दा पहिला चाहिँ हामी चिल्लागढ धाममा शान्तिपूर्वक गए वर्ष तपाईँहरूलाई थाहा छ, गत 2 वर्ष अगाडि पनि हामीले शान्तिपूर्ण र यो भाङ धतुरो रहित कार्यक्रमलाई अगाडि बढाएको छौँ। र यो शिवरात्रि मेला विभिन्न किसिमले पर्वहरू मनाइन्छ, विभिन्न जात जाति विभिन्न धर्मको पर्वहरू हुन्छ र सबै पर्व चाहिँ यहाँ चाहिँ सबै जात जातिको सबै धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एउटा मात्रै कार्यक्रम चिल्लागढ धाममा गरिँदैन, सबै कार्यक्रमहरू गरिन्छ। जस्तो महागुरु फाल्गुनन्द जन्म जयन्ती यहीँ मनाइन्छ, महाशिवरात्रि मेला मनाइन्छ, तपाईँको यो चाहिँ पूर्णिमा गुरु पूजा यहाँ चाहिँ धामीहरूको यहीँ मनाइन्छ। सम्पूर्ण कार्यक्रमहरू इत्यादिहरू सबै हुँदै जाँदैछ र यो गर्ने ठाउँ चाहिँ महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि यो शिवरात्रि मेला पनि विशेष गरी चिल्लागढ धामलाई यो अझै चाहिँ यो धेरै मान्छेले नचिनिरहेको ठाउँ भएको कारणले यसलाई अलिकति प्रचार विज्ञापन पनि होस् भन्ने प्लस हुन्छ कि भन्ने हाम्रो सोचले अगाडि बढाएको छ।
अन्त्यमा हामीले चाहिँ हाम्रो क्वेसन चाहिँ के रहेको छ, जुन तपाईँको चिल्लागढ यहाँ चाहिँ अलिकति अब चिनाउने भन्नुभएको छ होइन, यसमा विशेष कसरी चाहिँ चिनाउनुहुन्छ यो तपाईँको चिल्लागढलाई चिनाउनु पर्दाखेरि?
यसको वास्तविक चाहिँ यो धेरै इतिहासहरू लामो छन्। हामीले यहाँ चाहिँ
सर्टकटमा अलिकति भनिदिनुहोस् न है।
थोरै यहाँ चाहिँ तपाईँको हिजो घना जङ्गल थियो, यहाँ पछाडि यो मासियो अलिकति बुढा भए रुखहरू पनि लडेर गयो। इतिहास यस्तो छ जहाँ चाहिँ यहाँ कुनै मान्छे नयाँ मान्छेले आएर यस ठाउँमा चाहिँ नजानिकन यो मुनि रहेको यो कुण्ड यहाँभित्र गहिरो पानी छ, यो पानीमा गएर थोरै फोहोर गर्दा पनि उसलाई चाहिँ किटा जस्तो शरीरमा फोहोर मैला उछ्रिने, बिरामी हुने। अनि यहाँ आउँदै चाहिँ धेरै वर्ष अगाडिका चाहिँ माछाहरू चाहिँ तपाईँको यो कछुवाहरू यी विभिन्न प्रकारका जातका चाहिँ यहाँ भेटिन्थे। यहाँ चाहिँ तपाईँको त्यो ठाउँमा पुग्नको लागि एक्लै मान्छे जान सकिँदैन थियो। त्यतिखेर फर्कियो जस्तो अलिकति छेउमा पुग्दाखेरि डर हुने, त्यहाँ चाहिँ कस्तो खालको एउटा शक्ति त्यहाँबाट प्राप्त हुन्थ्यो, त्यो खालको चाहिँ देख्नु हामीले बाहिरबाट देख्न सकिन्थ्यो। र यो चिल्लागढलाई चाहिँ हिजो बाहिरमा घना जङ्गल भएर बस्दा पनि यहाँभित्र रहेको पानीमा कुनै खालको पात पतिङ्गर मैलाहरू हुन्न थियो। यहाँ चाहिँ सिर्फ तपाईँको यो एउटा चाहिँ फुल मात्रै फुल्ने। अब तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ अहिले कमल फुल फुल्ने समय अब अलिकति अलिक पछाडि चाहिँ अलिक झ्याम्म हुन्छ, अलिक गरम महिना लागेपछि अहिले अलिक कम मरेको छ।
आर्थिक व्यवस्थापन के छ?
आर्थिकको व्यवस्थापन त हामी सङ्घ संस्था, व्यवसायी, स्थानीय सरकार।
कति जति लगानी होला खर्च?
हाम्रो अघिल्लो वर्ष पनि 7 लाख माथि खर्च आएको थियो। यसपालि पनि हाम्रो त्यही छ अनुमान 8-7 त्यस्तैमा गरेको छ।
नगरपालिका वडा कार्यालयको सहयोगहरू छ कि छैन?
अब उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सोधिदिनु भयो भने अझै राम्रो हुन्छ, मैले भन्दा पनि। मैले कता
त्यो दाजुलाई
कार्यपालिका सदस्यलाई।
वडा कार्यालयको के छ यसमा? अब यसलाई त बनाउनु पर्ने कार्यक्रम हो, सबैको दायित्व पनि हो होइन। वडा कार्यालय स्थानीय सरकारको के रहन्छ भूमिका?
नमस्कार,
नाम भनिदिनु न।
मेरो नाम रुका ढकाल, शिवसताक्षी नगरपालिका वार्ड नम्बर 9 वडा सदस्य र कार्यपालिका सदस्य। यो चिल्लागढ धाम भनेको हाम्रो शिवसताक्षी नगरपालिकाको त्रिधाम अन्तर्गत एउटा महत्त्वपूर्ण पाँच पाण्डवहरूले यज्ञ गरेको भूमि, तपोभूमि भनेर मानिन्छ। यसलाई हामीले त्रिधाम अन्तर्गत नगरले पनि प्रत्येक वर्ष यसलाई बजेट छुट्याएर यसको उन्नति गर्नुपर्छ, यसलाई विकास गर्नुपर्छ भनेर अलिअलि सहयोग गरेकै छ। हामीले वडाबाट पनि सके जति वडामा थोरै हुन्छ सेभिङ आएको, त्यसबाट पनि हामीले सहयोग गरेकै छौँ र अझै पनि गर्नुपर्छ आफ्नो ठाउँमा भन्ने चाहिँ हामीलाई लागेको छ।
धन्यवाद। शान्ति सुरक्षाको अवस्था कस्तो छ भनिदिनु।
शान्ति सुरक्षा हामीले जिल्ला प्रशासन कार्यालयबाट पत्र पाइसकेका छौँ। अनि हामी अहिले झिलझिले हाम्रो इलाका प्रहरी कार्यालय चाहिँ भरैतिर जानुपर्ने छ, उहाँलाई पनि पत्रचार चाहिँ भइसकेको छ।
के अरे स्वयंसेवकहरू परिचालन हुन्छन् हुँदैन?
युवा भाइहरू, स्थानीय युवा भाइहरू, बहिनीहरू, अनि सम्पूर्ण अब सङ्घ संस्थाका साथीहरू।
पत्रकार साथीहरू केही क्वेसनहरू छ कि तपाईँसँग?
पत्रकार दुईजना आउँदै हुनुहुन्छ, सोध्छन् कि?
हुँदै हुन्छ हजुर। ए ए एकछिन केही वेट गर्नुपर्ने हुन्छ तपाईँहरूले।
एकछिन वेट गरौँ।